मुलुकी देवानी संहितामा अहिले पनि यसलाई चाहिँ महारोगमा चाहिँ परिभाषित गर्दाखेरि मलाई लज्जास्पद लाग्यो। हामी कहाँ रहेछौँ अझै? यो त म त सानो बच्चामा हुँदाखेरि सुनेको थिएँ, धेरै परिष्कृत भयो भनेको त कानुनले त अझै पनि यहाँहरूलाई विभेद गरेको रहेछ। कानुनले नै विभेद गर्नु भनेको त एकदमै लज्जास्पद नै हो। त्यस्तै गरेर मैले अर्को, जस्तो अब अहिलेसम्म त्यो कानुन चाहिँ यथावत रहेछ चाहिँ जस के अरे विवाह नै बद्दर गर्ने, यो त अति नै भयो जस्तो लाग्यो। अरू अरू रोगबाट पीडित भएकाहरूको कलाहरू देखाएको देखेको छु मैले। उहाँहरूको लागि पनि उहाँहरूले जे सक्नुहुन्छ त्यो किसिमको इन्भाइरोमेन्ट क्रिएट गरिदियो भने पनि सरकारले त्यसलाई फन्डिङ गर्यो। मैले अहिले सुरक्षा भत्ता, सामाजिक सुरक्षा भत्ता छ छैन भन्दाखेरि अब 30,000जना चाहिँ यहाँ डिसेबिलिटिजमा रहेछ, अवश्य पनि उहाँहरूले त पाउनु भएको होला। अब 2 लाखभन्दा बढी चाहिँ हाम्रो दर्ता भइसकेको छ, पाएको छैन। जब हामी नाम दिन्छौँ नि महारोग भनेर त्यत्तिकै मान्छे तर्सिन्छ कि डिप्रेसनमा जान्छ, मानसिक प्रब्लम हुन्छ। धेरैजना चाहिँ मानसिक प्रब्लम भएर भएको पनि मैले पाएकी छु।